Mahindra Scorpio Amok engine starting problem. Ignition on छ है, यो कन्डिसनमा कुनै रेस्पोन्स छैन। एन्ड अगेन अफ गर्छु। सेल्फ स्टार्टर मोटरले कुनै रेस्पोन्स दिइरहेको छैन। अब स्टार्टर मोटरको रिलेलाई इन्स्पेक्ट गर्छु। अगाडिको चाहिँ स्टार्टर मोटरको रिले हो, यो रिलेलाई इन्सपेक्ट गर्छु। हान्नु त, क्र्याङ्क गर्नु त। लागि चाहिँ हामी यो टेस्टरले हामीले चाहिँ इन्सपेक्ट गर्न सक्छौँ भने स्टार्टर मोटरको यो पिन नम्बर 30 भएर 30मा पावर सप्लाई आइरहेको छ है। अनि यो 87 क्र्याङ्क गर्दाखेरि यसमा पावर सप्लाई आइरहेको छ मित्रहरू, रिले पनि एक्टिभ भइरहेछ है। छोड्नु, हान्नु, छोड्नु। मित्रहरू, क्र्याङ्क गर्ने बेलामा हाम्रो पिन नम्बर 85मा चाहिँ ग्राउन्ड आइरहेको छ प्रपरली है। ठिक छ, चाबी बटाएर राख्नु ल। ए चाबी क्र्याङ्किङ गर्दाखेरि यसमा पिन नम्बर 86मा पोजिटिभ आइरहेको छ, त्यसपछि 87मा यो चाहिँ यो दुइटामा चाहिँ कनेक्ट हुनुपर्ने है, स्विच हुनुपर्ने, यसमा आइरहेको छैन। यसको मतलब यो रिलेमा प्रब्लम छ भने चाहिँ स्योर हुन सक्यो भने अब यो रिलेलाई म बाहिर निकाल्दा चेक गर्छु है त के छ कन्डिसन। छोडिदिनु। म यो ग्लो प्लगको रिलेलाई चाहिँ यता स्टार्टर मोटरको रिलेमा चाहिँ एक्सचेन्ज गरिदिन्छु है। कन्डिसन एक्सचेन्ज गर्दा नि भएन भने चाहिँ रिले रिप्लेसमेन्ट गर्नुपर्ने हुन्छ है मित्रहरू। ओके, मैले ग्लो प्लगको लागि चाहिँ स्टार्टर मोटरको साइडमा हालेँ है। हान्नु त एकचोटि, बन्द गर्नु, हान्नु, बन्द गर्नु, एन्ड अगेन फेरि। भयो, बन्द गर्नु। मित्रहरू, यति भएपछि चाहिँ हाम्रो स्टार्टिङ प्रब्लम पनि सल्भ भइसकेको छ भने यो ग्लो प्लगको रिलेलाई चाहिँ मैले स्टार्टर मोटरको साइडमा हालेको छ भने अब यसमा चाहिँ ग्लो प्लगले काम गरेको छ कि छैन त्यो हेर्नुपर्ने हुन्छ है। ठिक छ। Okay, thanks for watching and then subscribe for more information.